दमकस्थित ग्लोरी ब्युटी पार्लर and the beauty वर्ल्डकी सञ्चालिका गीता लिम्बूले आफ्नो जन्मदिन यस वर्ष पनि विशेष तरिकाले वृद्धाश्रममै मनाउनु भएको छ। बिहिबार उहाँले दमक चिया दोकानमा रहेको रत्न ज्येष्ठ नागरिक वृद्धाश्रम सेवा केन्द्रमा पुगेर त्यहाँ बसोबास गर्ने बुबा आमाहरूसँग जन्मदिन मनाउनु भएको हो। जन्मदिनको अवसरमा उहाँले वृद्ध वृद्धालाई भोजन खुवाउनका साथै सिरानी, तन्ना र सिरानीका खोल जस्ता दैनिक जीवनमा आवश्यक पर्ने सामग्री हस्तान्तरण गर्नुभयो। यसअघि पनि ग्लोरी ब्युटी पार्लर and the beauty वर्ल्डले विभिन्न सामाजिक कार्यमा सक्रिय भूमिका खेलेको छ। वृद्धाश्रमका सञ्चालकहरूका अनुसार उहाँले हरेक वर्ष जन्मदिन यस्तै रूपमा यहाँका बुबा आमासँगै बिताउँदै आउनु भएको छ।
आज चाहिँ म जहिले पनि सालै पछि म कुनै पनि होटेल रिसोर्टहरूमा बर्थडे मनाउनुभन्दा चाहिँ यहाँ आमा बुवाहरूलाई थोरै मिठो खानेकुरा दिएर, केही सानो कुराहरू लाउने कुराहरू दिएर खुसी बनाऊ जस्तो लागेर म यहाँनिर जहिले पनि आउने गर्छु। र थोरै साथीहरूलाई पनि मैले लिएर आएकी छु। यहाँनिर सबैजना हुनुहुन्छ र सबैजना आमा बुवाहरूको आफ्नै आफ्नै ठाउँमा छोराछोरी पारिवारिक फ्यामिलीहरू हुनुहुन्छ होला। र मैले उज्यालो खबरबाट आज मैले तपाईँहरू सबैजनालाई उहाँ आमा बुवाहरू देखाउन चाहन्छु। तपाईँहरू जो कोही पनि टाढा नजिक जहाँबाट हुनुहुन्छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आमा बुवाहरू कसरी बस्दै हुनुहुन्छ, के गर्दै बस्नुहुन्छ भनेर तपाईँहरूले अपडेट गर्न चाहनुभयो भने चाहिँ म उज्यालो खबर.कममा मोबाइल नम्बर पनि उहाँ आश्रमको राखिदिनेछु। र तपाईँहरूले जति पनि आमा बुवा भइसक्नु भएको र हुन बाँकीहरू हुनुहुन्छ भने आमा बुवाहरूलाई प्लिज वृद्ध आश्रममा चाहिँ नराखिदिनु होला, तपाईँहरूले आफैले संरक्षण गरेर राखिदिनु होला। र यदि सक्नुहुन्न भने पनि रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रमलाई सम्झिनु होला।
उहाँका अनुसार यदि हरेक मानिसले यस्तै सोच राख्ने हो भने वृद्धाश्रममा रहेका बुबा आमाले हरेक दिन माया, सम्मान र मिठो खाना पाउने थिए।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।